पूर्व जीवनमा मानिसले कस्तो कुकर्म गरेको छ भनेदेखि यो जीवनमा उसलाई खतरनाक खतरनाक घातक घातक यौन रोग लाग्दछ, जस्तै HIV AIDS, भिरिङ्गी, हेपाटाइटिस बी, गोनोरिया जस्ता यस्ता डरलाग्दा डरलाग्दा जुन लागेपछि एक त व्यक्ति मर्छ नै, छिटो मृत्युको मुखमा पुग्छ र साथसाथै उसका शरीरका अङ्ग प्रत्यङ्गहरू सड्ने पनि गर्दछन्। यस्ता यस्ता खतरनाक किसिमका यौन रोगहरू के कारणले लाग्दछ त? पूर्व जीवनमा कस्तो कस्तो कुकर्म गरेको कारणले गर्दाखेरि र साथसाथै पूर्व जीवनमा कस्तो कुकर्म गरेको कारणले गर्दाखेरि सुगर जस्तो रोग लाग्दछ, डायबिटिज भन्छौँ नि हामी। हो, आज म तपाईँहरूलाई भन्न जाँदैछु, मसँग शास्त्र हुनुहुन्छ, शास्त्र भगवानबाट म तपाईँहरूलाई सबै भन्दैछु। हो, विज्ञानले त यो कुनै पूर्व जीवनको कारणले होइन, यो त मान्छेको जीवनशैलीको कारणले गर्दाखेरि र यो ब्याक्टेरिया भाइरसको कारणले गर्दाखेरि लाग्ने हो, यो अरूको कुनै पनि कारणले लाग्ने होइन भनेर भन्छ। तर हाम्रो शास्त्रमा धेरै गहिराइमा गएर के भनिएको छ भन्दाखेरि यो संसारमा मानिसलाई रोग व्याध जे जति दुःख कष्ट हुन्छ त्यो सबै मानिसको कर्म अनुसार हुन्छ। पूर्व जीवनमा गरेको कर्म अनुसार नै मान्छेले सुख दुःख पाउँछ, रोग व्याध लाग्ने पनि त्यो पूर्व जीवनको कर्मकै आधारमा हुन्छ भनेर हाम्रो शास्त्रमा भनिएको छ। हाम्रो शास्त्रमा क्लियरली के भनिएको छ भन्दाखेरि कर्मणा जायते जन्तु कर्मणैव प्रलीयते सुखम दुःखम भयम क्षोभम कर्मणैव अभिपद्यते। अर्थात् कर्मकै कारण जीवको जन्म हुन्छ, उसको मृत्यु हुन्छ, उसले सुख पाउँछ, उसले दुःख पाउँछ, जे जे पाउनु छ उसले आफ्नो कर्म अनुसार नै पाउँछ। जस्तो बिउ छर्छौँ त्यस्तै उमार्छौँ, कर्मको नियमले यही भन्छ। अब पूर्व जीवनमा कस्तो कस्तो कुकर्म गरेको छ भनेदेखि यो जीवनमा विभिन्न खतरनाक खतरनाक डर लाग्दा एकदमै कष्टकारी यौन रोगहरू लाग्दछ, डायबिटिज लाग्दछ, मधुमेह लाग्दछ। तपाईँहरूलाई म शास्त्रको प्रमाणबाट भन्न जाँदैछु। हेर्नुहोस्, शास्त्रमा के भनिएको छ, यदि कसैको कर्म शुद्ध छ भनेदेखि उसलाई यो संसारमा कसैले पनि दुःख दिन सक्दैन, उसलाई केही पनि हुँदैन, उसलाई केही कष्टै भोग्नु पर्दैन, किनभने उसको कर्म सुख ल्याउने किसिमको कर्म छ। त्यस कारणले सबै कुरा त हाम्रो कर्म नै रहेछ नि त, सुख दुःख जे जति भोग्नु छ त्यो हाम्रो कर्म नै रहेछ नि त, होइन त? त अब शास्त्र अनुसार जाउँ। त्योभन्दा अगाडि म तपाईँहरू सम्पूर्णलाई दशमलाई जोडेर निवेदन गर्न चाहन्छु, यदि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला। अध्यात्म विषयका अत्यन्त गहिरा गहिरा जान्नै पर्ने विषयहरू मैले तपाईँहरूमा आज लिएर आइरहने गर्दछु। अब आजको यो प्रसङ्ग तपाईँहरूमध्ये धेरैले विश्वास नगर्न सक्नुहोला, यो सुन्दा सुन्दै तपाईँहरूलाई कमेन्ट गर्न मन लाग्दो होला, ए कमेन्ट गरिदिइहालौँ नेगेटिभ कमेन्ट भनी तपाईँलाई लाग्ला। तर एकछिन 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 सुन्नुहोस्, पहिला अन्तिमसम्म सुन्नुहोस्, अनि सुनिसकेपछि तपाईँहरूले यो कुरामा विश्वास पक्कै पनि गर्नुहुनेछ है। मलाई गाली नगरिदिनु होला, मैले शास्त्रको कुरो भन्दैछु, मैले धेरै महानुभावहरूको गाली खाएर भए पनि शास्त्रको कुरा भन्दैछु। अब यही प्रश्न उमा देवीले महादेवजीलाई एकपटक सोध्नु भएको रहेछ। प्रश्न के छ ध्यान दिएर सुन्नु होला है त, एकछिन सुन्नु, म संस्कृतमा नि भन्छु, त्यसको नेपालीमा नि भन्छु। उमोवाच दृश्यन्ते सततं देव व्याधिभिर्मे हनाश्रितैः पीड्यमानास्तथा मर्त्या अस्मरी शर्करादिभिः केन कर्म विपाकेन तन्मे संशेतुमर्हसि। देवी पार्वती महादेवजीलाई सोध्नुहुन्छ, हे देव, मान्छेले पूर्व जन्ममा गरेको कुन चाहिँ त्यस्तो कर्मको कारणले गर्दाखेरि उसलाई विभिन्न किसिमका यौन रोगहरू लाग्दछ? अस्मरी शर्करादिभि भनेको चाहिँ डायबिटिस, मधुमेह। पूर्वजन्ममा कस्तो किसिमको पाप कर्म गरेको कारणले गर्दाखेरि विभिन्न किसिमका यौन रोगहरू लाग्दछ र साथसाथै डायबिटिज, मधुमेह लाग्दछ। कृपया मलाई कृपा गरेर भन्नुहोला भनेर महादेवजीसँग सोध्नुहुन्छ माता पार्वतीले। अब त्यसपछि महादेवजीले के भन्नुहुन्छ ध्यान दिएर सुन्नुहोस् है, सबैले एकछिन ध्यान दिएर सुन्नु। हे पुरा मनुजा देवी परदार प्रदर्शकः तिर्यग्योनिषु धूर्ता भए मैथुनार्थं चरन्ति च कामदोषेण यधूर्ता कन्यासु विधवासु च बलात्कारेण गच्छन्ति रूप दर्प समन्विता तादृशं मरणं प्राप्ता पुनर्जन्मनि शोभने यदि चेन्मानुषं जन्म लभेरस्ते तथाविधा मेनस्थैस्ततो घोरैः पीडयन्ते व्याधि विप्रिये। है, अब यसको अर्थ के हो ध्यान दिएर सुन्नु होला सबैजना। अब म नेपालीमा भन्न जाँदैछु, यो त मैले संस्कृतमा भने श्री महेश्वरजीले भन्नुभयो। अब महेश्वरजी के भन्नुहुन्छ, हे देवी ध्यान दिएर सुन, जो मनुष्यले पूर्व जीवनमा, हेर्नुहोस् है, जो मनुष्यले पूर्व जीवनमा पराई स्त्रीको सतीत्व नष्ट गरेको छ, अर्थात् पराई स्त्रीसँग शारीरिक सम्बन्ध राखेको छ, जो धूर्त मनुष्यले पशु योनिमा रहेका पशु पंक्षीहरूसँग मैथुन कार्य गरेको छ, जो धूर्त मनुष्यले कामदोषले युक्त भएर कुमारी कन्याहरू र विधवाहरूलाई बलात्कार गरेको छ, यसो भने यस्ता पापी मनुष्यहरू मरेपछि उनीहरू नरकमा जान्छन् र नरकमा उनीहरूले अनेकौं किसिमका नारकीय यातनाहरू भोग्नु पर्दछ र ती नारकीय यातनाहरू भोगेर उनीहरूले फेरि मनुष्य योनि प्राप्त गर्नेछन् र मनुष्य योनि प्राप्त गरेपछि उनीहरूले पूर्व जीवनमा गरेका आफ्ना तिनै कर्म अनुसार कुकर्म अनुसारको रोग व्याधहरू प्राप्त गर्दछन्। ती रोग व्याधहरूमा प्रमेह सम्बन्धी रोगहरू अर्थात् यौन सम्बन्धी रोगहरू, जस्तै मैले अघि नै भने नि एड्स, भिरिङ्गी, गोनोरिया जस्ता खतरनाक खतरनाक रोगहरू छन् नि, हो यस्ता रोगहरू उनीहरूले लिएरै जन्मन्छन् रे। यो होइन कि उनीहरूलाई बिचमा गएर रोग लाग्ने होइन, यस्ता रोगहरू लिएर जन्मन्छन् र कर्मको यस्तो योजना भइदिन्छ कि उनीहरूलाई जीवनको कुनै एक कालखण्डमा त्यो रोग लाग्दिन्छ कि कसरी लाग्दिन्छ, तर लाग्दिन्छ। र उनीहरू त्यो भोग्नुपर्ने, त्यो रोगबाट पीडा भोग्नुपर्ने उनीहरूले त्यो पूर्व जीवनबाटै लिएर आएका हुँदो रहेछन् त। के के कर्म गरेको कारणले गर्दा पराई स्त्रीको सतीत्व नष्ट गरेकाहरू, अनि त्यसै गरी आएर पशु पंक्षी, विशेष पंक्षीसँग भन्दा नि पशुहरूसँग, पंक्षीसँग पनि गर्छन्। अहिले पनि हामीहरू भिडियोहरूमा देख्ने गर्दछौँ यस्ता किसिमका दुष्ट व्यक्तिहरू है, जसले गाई भैँसी बाख्रा बाख्रीहरूसँग पनि जसले चाहिँ गलत कार्य गर्दछन्, हो यस्ता किसिमका गलत कर्म गर्ने व्यक्तिहरू, कुमारी कन्या र विधवालाई बलात्कार गर्ने व्यक्तिहरूले यस्तो जन्म पाउँदछन्, यस्तो रोग लिएर उनीहरू जन्मन्छन् भनेर महादेवजी भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यो शास्त्रमा भनिएको। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि गाली किन अरूलाई दिन्छौँ अब हामी? किनकि यो संसारमा त हामीले जे जे दुःख कष्ट भोगिरहेका छौँ, जे जे रोग व्याध हामीहरूले भोगिरहेका छौँ, त्यसको मुख्य कारण त हामी नै रहेछौँ नि, होइन र? यसो विचार गरौँ त, हामी नै रहेछौँ त। शास्त्रमा भनिएको छ कर्मको फल नभोगी कट्दैन। कर्म गऱ्यौँ अब त्यसको फल भोग्नै पर्यो। शुभाशुभ कर्म, शुभ भनेको पुण्य कर्म, यदि हामीले कुनै पुण्य कर्म गरेका छौँ भने पनि त्यसको फल हामीले नभोगी सुखै छैन, हामी स्वर्गलोक जानै पर्छ, स्वर्गलोकमा सुरा सुन्दरी भोग्नै पर्छ। शुभ कर्म अर्थात् पुण्य कर्म गरेका छौँ। पाप कर्म, यस्ता किसिमका पाप कर्म गरेका छौँ भने पनि हामीले नरक भोगेर र फेरि पुनर्जन्म पाएर यस्ता किसिमका रोग व्याध, यस्ता किसिमका आदि व्याधि उपाधिहरू हामी सहनुपर्छ, पर्ने रहेछ त। कारण के भन्दाखेरि हामीलाई अरूले गरेर होइन, आफ्नै कारणले। त्यसकारण त शास्त्रमा जहीँ तहीँ के भनिएको छ भन्दा सत्कर्म गर है, सत्कर्म गर, पाप कर्म गर्दै नगर। यद्यपि पाप कर्म गर्न क्षणिक समयको लागि रमाइलो लाग्छ, आनन्द लाग्छ, तर नगर, गर्दैन, किनभने यसले तिमीलाई नै दुःख दिन्छ कि, यसले तिमीलाई नै रोक्छ। त्यही भएर बुद्धिमान व्यक्तिले कहिले पनि कालान्तरमा आफूलाई नै हानि हुने, आफूलाई नै दुःख दिने काम गर्दैन है। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब यो संसार नै दुःख कष्टको ठाउँ हो। हेर्नुहोस् है, जबसम्म हामी यो शरीर धारण गरेर यो भौतिक संसारमा जन्मनु र मर्नुपर्ने अवस्थामा रहन्छौँ तबसम्म हामीले कर्मको फल भोगिरहनु पर्छ। कर्मबाट कहिले मुक्त हुने त त्यसो भए यो कर्मचक्रबाट भन्ने कसै कसैको मनमा लाग्ला। त्यसको लागि एउटै मात्र उपाय छ, त्यो चैतन्य चरितामृतमा भनिएको छ, ध्यान दिएर सुन्नुहोस् है त, म त्यो पनि भन्छु, ध्यान दिएर सुन्नुहोस्। जीव नित्य कृष्णदास ताहा भुली गेला, यही दोषे माया तारे गले बान्धिला। चैतन्य चरितामृत मध्य लीला। कृष्ण भुली सै जीव अनादि बहिर्मुख, अतएव माया तारे दिया संसार दुःख। हेर्नुहोस् यसको अर्थ के हो? जीव नित्य कृष्णदास ताहा भुली गेला, यही दोषे माया तारे गले बान्धिला। अर्थात् हामी सबै जीवहरू, पहिलो कुरा त हामीले यो बुझ्नु पर्यो, हामीहरू आत्मा हो, हामी शरीर त होइनौँ। शरीर त यो एक दिन नष्ट भएर जान्छ, आत्माको यो वस्त्र हो। हामीभित्र भएको जुन चेतन तत्त्व आत्मा छ नि, हो त्यो आत्मा भनेको चाहिँ, जीव भनेको चाहिँ कृष्णको अनादि दास हो रे, सेवक हो रे। कृष्ण, राधा कृष्णको सेवा गरेरै, राधा कृष्णको निकुञ्जमा प्रेममा सेवा गरेर नै हामी सबै जीवहरूले सुख पाउँछ, त्यो नै हाम्रो आनन्द हो रे। चैतन्य चरितामृतमा भन्यो है, हाम्रो आनन्द नै त्यो हो रे। तर त्यो आफ्नो शाश्वत स्वरूप, त्यो आफ्नो कृष्ण दासत्व, राधा कृष्ण दासत्वलाई भुलेको कारणले गर्दाखेरि हामी यो भौतिक जन्जाल संसारमा आयौँ रे कि। यो भौतिक जन्जाल, यो कर्मचक्र है, बार बार जन्मिएर कर्मको फल भोग्नुपर्ने, यसो अलिकति गल्ती गर्यो भने कर्मको फल भोगिहाल्नुपर्ने, यो दुःखमय संसारमा हामी आउनु पर्यो रे कि। यहाँ आउने बित्तिकै के हुन्छ अरे भन्दा यही दोषे माया तारे गले बान्दिला। माया, यो संसारमा जो माया छिन्, जो श्रीकृष्णकी जो सिपाही हुन् माया, ती मायाले फेरि सबै कुरा हामीलाई भुलाइदिएर के गर्छन् रे भन्दा हामीलाई बाँधेर राख्छ। मायाको बन्धन भन्छ नि, यो भ्रामक, यो मोहकारी यो बन्धनमा हामीलाई मायाले बाँधेर राख्छिन् रे। चैतन्य चरितामृतमा भनिएको कृष्ण भुली सै जीव अनादि बहिर्मुख। अनि कृष्णलाई भुलेको कारणले राधा कृष्णको आफ्नो स्वामी सेवकको जुन चाहिँ आफ्नो शाश्वत स्वरूप छ, त्यो शाश्वत स्वरूपलाई भुलेको कारणले गर्दाखेरि नि के भयो भन्दा कृष्ण भुली सै जीव अनादि बहिर्मुख, कृष्णलाई भुलेको कारणले गर्दाखेरि हामी अनादि बहिर्मुख भएका छौँ। कृष्ण बहिर्मुख है भोगवाञ्छा करे, निकटस्थ माया तारे जापटिया धारे। अर्थात् कृष्ण, राधा कृष्णलाई भुलेर हामीहरूले चाहिँ यो भौतिक संसारमा सुखभोग गर्न चाहन्छौँ, आनन्द लिन चाहन्छौँ। तर त्यो आनन्द लिनको लागि हामी जति लालायित भएर अगाडि बढ्छौँ त्यति धेरै मायाले हामीलाई झापड हान्छिन्, हामीलाई लाठीले हान्छिन् रे, हामीलाई त्यसको अनेक किसिमका दुःख कष्ट भोग्नु पर्छ। त्यसैले हो किन संसारमा जति हामी सुखको पछाडि लाग्छौँ त्यति हामीहरूले दुःख भोग्छौँ। किन? किनकि हामीलाई मायाले, हामीले देख्दैनौँ तर हामीलाई मायाले झापड हानिरहेकी छन्, लट्ठीले हानिरहेकी हुन्छन् रे, हामीलाई दण्ड दिइरहेकी हुन्छन् रे। त्यही भएर यो संसारमा सुख पाउनको लागि, आनन्द पाउनको लागि नहिँड्नु। किनभने जति धेरै हामी सुख र आनन्द पाउनको लागि हिँड्छौँ त्यति धेरै हामीले दण्ड पाउँछौँ, हामीले दुःख पाउँछौँ भनेर यहाँ भनिएको छ, वर्णन गरिएको छ। त्यसकारण शास्त्रमा लेखिएको छ, जब हामी यो संसारमा सुख पाउनको लागि अब दुःख गर्दैनौँ तब हाम्रो जीवनमा सुख आउन थाल्छ रे। यो संसारमा सुख छैन, यो संसारमा सुख छैन। जुन सुखहरू मान्छेहरू लागि परेका छन् जसको पछाडि, त्यो वास्तवमा सुख होइन रे, त्यो कालान्तरमा दुःखमा परिणत हुन्छ रे कि। हो, यो बुझेर यो संसारको सुखलाई दुःख मानेर राधाकृष्णको भक्तिमा लाग्नु रे कि, आफ्नो वास्तविक स्वरूपमै लाग्नु भनेर प्रबोधानन्द महाराजजी वृन्दावन महिमामृतमा पनि लेख्नुहुन्छ है। ध्यान दिएर सुन्नुहोस्। त राधाकृष्णको जुन सेवालाई, नित्य सेवालाई भुलेर, अर्थात् उहाँको जुन परिकर हुने जुन आफ्नो स्वरूप छ त्यो स्वरूपलाई भुलेको कारणले गर्दाखेरि नै मायाले दुःख दिन्छन् रे हामीलाई। निकटस्थ माया तारे जापटिया धारे। अनि त्यसपछि के हुन्छ अरे भन्दाखेरि हेर्नुहोस्, आमी नित्य कृष्णदास यही कथा भुली, माया र नफर रहे छिना दिन भुली। अर्थात् आमी नित्य कृष्णदास, म नित्य राधा कृष्णको दास हुँ भन्ने यो आफ्नो स्वरूपलाई भुलेको कारणले गर्दा नै मायाले हतकडी बाँधेर राख्छिन्। अनि त्यसपछि आएर के हुन्छ अरे भन्दाखेरि मायाको काम त अब भुलाइदिने हो, सबै कुरा भुलाइदिने हो संसारमा। त्यो जुन संसारको राग, द्वेष, ईर्ष्या, काम, क्रोध, लोभ, मोहमै मायाले भुलाइदिन्छन्। मायाको काम के हो? हाम्रो वास्तविक स्वरूप, वास्तविक धाम, वास्तविक लक्ष्य भुलाइदिएर अवास्तविक, मिथ्या, भ्रामक, दुःखकारी चिजहरूमै हाम्रो आकर्षण बढाइदिनु हो। जस्तै काम, क्रोध, लोभ, मोह, माद, मात्सर्य, संसारको ईर्ष्या, राग, द्वेष, दुश्मनी, यतैतिर हामीलाई भुलाइदिने हो। ल हेर्नुहोस्, अनि त्यसको फलस्वरूप के हुन्छ अरे भन्दाखेरि कबु राजा कबु प्रजा कबु विप्र शूद्र, कबु सुखी कबु दुखी कबु कीट खुद्र, कबु स्वर्गे कबु मर्ते नरके का कबु नरके वा कबु, कबु देव कबु दैत्य कबु दास प्रभु। अर्थात् यही कारणले गर्दाखेरि हामीले कुनै जन्म सुखी जन्म पाउँछौँ, कुनै जन्म दुखी जन्म पाउँछौँ, कुनै जन्म किरा फट्याङ्ग्रा भएर जन्मन्छौँ, कुनै जन्म स्वर्ग भएर जन्मन्छौँ, कुनै जन्म हामी मर्त्यलोकमा जन्मन्छौँ, कुनै जन्म नरकमा जान्छौँ, कहिले हामी देवता भएर जन्मन्छौँ, कहिले हामी दानव भएर, कहिले हामी राजा भएर, कहिले हामी दास भएर जन्मन्छौँ। र यसरी हामीले ब्रह्माण्ड भ्रमित कोन भाग्यवान जीव, ब्रह्माण्ड भनिन्छ नि भौता दिएर अनेक जन्म, करोड करोड जन्म लिएर हामीहरूले अनेक दुःख कष्ट भोगिरहेका हुन्छौँ। कहिले सुख पाउँछौँ तर कहिले दुःख पाउँछौँ कर्म अनुसार। तर यो भौतिक जगतको सुख भनेको चाहिँ कस्तो अरे भन्दा 24 घन्टा तपाईँ हामीलाई कुटेर अन्तिममा 1 सेकेन्डको लागि हामीलाई छोडिदिएको र फेरि 24 घन्टा हामीहरूलाई कुटेको हो, यस्तो किसिमको सुख। त्यसकारण भौतिक सुखको पछाडि कहिले नलागौँ। त्यसको पछाडि लाग्यौँ भने हामीबाट पाप हुन्छ, हामीबाट दुष्कर्म हुन्छ र हामीलाई मायाले दण्ड दिन्छन्। हामी आफ्नो वास्तविक स्वरूपमा फर्कौँ। राधा कृष्णको दासत्व नै हाम्रो वास्तविक स्वरूप हो, त्यसैबाट वास्तविक आनन्द छ। समय लाग्छ अवश्य, तर त्यो नै हाम्रो वास्तविक आनन्द हो। राधेश्याम, हरे कृष्ण। भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला है। हरे कृष्ण।